चिनिया कम्युनिस्ट पार्टीले हालैका बाढी पहिरो र डुबान पीडितलाई पठाएको राहत सामग्री काठमाडौँको टेकुस्थित महेन्द्र सरस्वती सेवा आधारभूत विद्यालय हातामा एक कार्यक्रमका बीच हस्तान्तरण गरिएको छ। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको अन्तर्राष्ट्रिय विभागको समन्वयमा China Foundation for Rural Development सिएफआरडी मार्फत सामग्रीहरू विभिन्न नेपाली राजनीतिक दलका प्रतिनिधिहरूलाई हस्तान्तरण गरिएको हो। कार्यक्रममा चिनिया दूतावासका काउन्सिलर वाङ सिन, नेपाली काङ्ग्रेसका स्थानीय तह समन्वय विभाग प्रमुख मधु आचार्य, नेकपा एमालेको परराष्ट्र विभागको चाइना डेस्कका प्रमुख डाक्टर गोपाल खनाल, काठमाडौँ महानगरपालिका वडा नम्बर 12 का अध्यक्ष बालकृष्ण महर्जन लगायत सहभागी थिए। कार्यक्रममा बोल्दै काउन्सिलर वाङले यस दुःखद घडीमा चीन नेपालको साथमा उभिने बताउनुभयो। 2072 को महाभूकम्प र कोभिडमा पनि आफूहरूले सक्दो सहयोग गरेको सम्झँदै उहाँले छिमेकीको दुःखमा चीन टुलु टुलु हेरिबस्न नसक्ने बताउनुभयो। यस्ता प्राकृतिक घटनाहरू पुनः दोहोरिन सक्ने भन्दै सजगता अपनाउन पनि उहाँले सुझाव दिनुभयो। स्थानीय पीडितका तर्फबाट बोल्दै काठमाडौँ महानगरपालिका वडा नम्बर 12 का अध्यक्ष बालकृष्ण महर्जनले चिनिया कम्युनिस्ट पार्टी तथा चीन सरकारलाई धन्यवाद ज्ञापन गर्दै राहत सामग्री असली पीडितका घर घरमा पुग्ने आश्वासन दिनुभयो। 1,90,70,000 बराबरको राहत सामग्रीहरू सिएफआरडीका कार्यक्रम संयोजक दीपक रेगामीले एक एक गरी देखाउनु भएको थियो। चामल, तेल, दाल, ओछ्याउने म्याट, पानीको जार, प्रेसर कुकर तथा अन्य थुप्रै दैनिक प्रयोजनका सामग्रीहरू राहत स्वरूप रहेका थिए।